नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। जेनजी समूहको धम्कीपछि आज बिहानैदेखि काठमाडौँको संवेदनशील ठाउँमा प्रहरीको कमाण्डो टोली परिचालन गरिएको छ। बिहान 7 बजेदेखि नै प्रधानमन्त्री निवास बालुवाटार र टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको क्षेत्रमा कमाण्डो टोली तैनाथ गरिएको हो। ती क्षेत्रमा छानिएका प्रहरी अधिकृतलाई बोलाएर खटाइएको छ। संवेदनशील क्षेत्रमा भिड जम्मा भए साथै सुरक्षालाई चुनौती दिने गतिविधि भए सिलसिलेबार बल प्रयोग गरिने प्रहरी स्रोतले जनाएको छ। सोमबार राति प्रधानमन्त्री निवास बालुवाटारमा गृहमन्त्री ओम प्रकाश अर्यालको उपस्थितिमा आइजी चन्द्र कुबेर खापुङले प्रहरीलाई जेनजी समूहले कार्यालयमै आएर धम्की दिएको प्रति आपत्ति जनाएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले प्रहरीको मनोबल खस्किने कुनै पनि कार्य जायज नभएको बताएकी थिइन्। प्रहरी स्रोतका अनुसार सुरक्षा चुनौती भएका ठाउँमा विशेष सुरक्षा व्यवस्थापन गर्न प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम आज बिहानैबाट दुई ठाउँमा कमाण्डो टोली परिचालन गरिएको हो। उक्त टोलीलाई भिड नियन्त्रणका निम्ति चेतावनी दिनेदेखि बल प्रयोग गर्ने सम्मको अधिकार दिइएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा एस र नेपाल समाजवादी पार्टीसँग एकताको अन्तिम गृह कार्यमा जुटेका छन्। तिनै दलका नेताहरूले यही असोज महिनाभित्र एकता गर्ने प्रयास भइरहेको दावी गरेका हुन्। ढिलोमा कार्तिकको दोस्रो हप्ताभित्र एकता भइसक्ने नेताहरूको भनाइ छ। माओवादी महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सोमबार पेरिस डाँडामा बसेको महाधिवेशन आयोजक सचिवालय बैठकमा ब्रिफिङ गर्दै एकताका लागि माधव कुमार नेपाल सहितका नेता र महेन्द्र राय यादव तयार भइसकेको दावी गरेका छन्। समाजवादी मोर्चामा भएका सबैसँग एकताको पहल गर्ने काम भइरहेको माओवादी केन्द्रका नेताहरूले जनाएका छन्। एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता बेदुराम भूषालले एकताबारे घनीभूत छलफल भइरहेको बताएका छन्। एकताका लागि विभिन्न मोडलमा छलफल भइरहेको उनको दावी छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले एकताको सबै तयारी लगभग पूरा भएको दावी गरेका छन्। तर विप्लव नेतृत्वको नेकपासँग अहिले एकताको प्रक्रिया सुरुवात नै नभएको नेताहरूको भनाइ छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको कार्यतालिका स्वीकृत गरेको छ। आयोगको सोमबार बसेको बैठकले कार्यतालिका स्वीकृत गरेको हो। स्वीकृत कार्यतालिका अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ताको कार्यक्रम रहेको छ। त्यस्तै पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ भने फागुन 3 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुने र तत्पश्चात प्रचार प्रसार निषेधको अवधि रहनेछ। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचन प्रणालीको मतपेटिका संकलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम रहेको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मङ्सिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र पुस 18 र 19 गते बन्द सूची पेश गर्ने आयोगको कार्यक्रम रहेको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले नेपालमा बाढी र पहिरोका कारण भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। आज सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री शरीफले बाढी पहिरोमा परी मृत्यु भएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनीहरूका परिवारमा गहिरो समवेदना प्रकट गरेका हुन्। सामाजिक सञ्जाल एक्समा उनले यो दुःखद घडीको समयमा पाकिस्तान सरकार र यहाँका जनता नेपाल सरकार र नेपालीहरूसँग उभिएको उल्लेख गरेका छन्। प्रत्येक वर्ष आश्विन शुक्ल पूर्णिमामा सूर्योदय भएका दिन सुरु हुने कार्तिक स्नान, आकाशदीप दान एवं तुलसीको विशेष पूजा आराधना आजदेखि सुरु भएको छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान सहित तुलसीको विशेष पूजा आराधना, आकाशदीप दान गरेमा सौभाग्य, सम्पत्ति एवं श्रेय प्राप्त हुने धार्मिक विश्वास छ। आकाशदीप दान पाएसम्म बाँस, नपाएमा पलास, खयर, पिपल आदिको लिङ्गो ठड्याएर बालिन्छन्। आकाशदीप दान भगवान विष्णुलाई समर्पण गरी बाल्ने गरिन्छ। अश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजाले मनोकामना पूरा हुने धार्मिक विश्वास छ। तुलसीको विशेष पूजा सूर्योदय अघि नै गरिसक्नुपर्ने मान्यता रहेको छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरे महापापबाट पनि मुक्त भइने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिएका छन्।
कोजाग्रत पूर्णिमाका दिनदेखि एक महिनासम्म चल्ने आदिनाथ मेला सुरु भएको छ। काठमाडौँको दक्षिणी भेग चोभार डाँडामा रहेको आदिनाथ मन्दिरमा सोमबारदेखि मेला सुरु भएको हो। मन्दिरमा शिव र पार्वतीको संयुक्त आकार प्रतिबिम्बित मूर्ति राखिएका छन्, जसलाई अर्धनारेश्वर आदिनाथ भनिन्छ। मन्दिरमा हिन्दू र बौद्ध अनुयायीले साझा मन्दिरका रूपमा आस्था प्रकट गर्ने गर्दछन्। कार्तिक शुक्ल पूर्णिमासम्म सञ्चालन हुने यो मेलामा काठमाडौँ उपत्यका तथा वरपरका क्षेत्रबाट भक्तजनहरू सहभागी हुने गर्दछन्। मेलामा सहभागी भएमा रोग र विघ्नबाट मुक्त भई पारिवारिक सुख र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। मेला अवधिभर मन्दिरमा दर्शन गरे रोग व्याधि तथा छाला सम्बन्धी रोग नलाग्ने किम्बदन्ती पनि छ। लिच्छवीकालीन राजा अंशु वर्माले स्थापना गरेको यो मन्दिर ऐतिहासिक र पुरातात्विक महत्त्वको छ। हिन्दू धर्मावलम्बीहरूले शिवशक्तिका रूपमा तथा बौद्ध धर्मावलम्बीहरूले आनन्दादि लोकेश्वरका रूपमा आदिनाथलाई पूजा गर्ने गर्दछन्। मनसुनी वायुको प्रभावले पश्चिम नेपालमा वर्षा भएको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको पश्चिमी भूभागको धेरै स्थानहरू र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै स्थानहरूमा पश्चिमी वायुको प्रभाव देखिन्छ। त्यसको प्रभावले हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पश्चिमी वायुको प्रभावले आज र भोलि पनि पश्चिम नेपालमा हल्कादेखि मध्यम र अन्य ठाउँमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। नेपालबाट मनसुन भने बाहिरिन सुरु गरिसकेको छ। असोज 20 गते सोमबार सुदूरपश्चिम र कर्णाली प्रदेशबाट पूर्ण रूपमा मनसुन बाहिरिसकेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हिजो नै लुम्बिनी प्रदेशको पश्चिमी भूभागका थोरै स्थान र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै स्थानबाट पनि मनसुन बाहिरिएको छ। मनसुनी वायु कमजोर हुँदै गइरहेकाले नेपालका बाँकी भूभागमा पनि केही दिनमै मनसुन बाहिरिने सम्भावना रहेको विभागले जनाएको छ। खानेपानी तथा ढल व्यवस्थापन विभागले निरन्तरको वर्षा, बाढी पहिरो र डुबानका कारण पानीजन्य रोगको उच्च जोखिम भएकाले त्यसबाट बच्न आग्रह गरेको छ। बाढी पहिरो र डुबानका कारण खानेपानीका स्रोतहरू प्रदूषित हुने सम्भावना धेरै हुने भएकाले र झाडा पखाला, हैजा, आउँ, टाइफाइड, जन्डिस जस्ता गम्भीर रोगहरू फैलिन सक्ने भन्दै उच्च सतर्कता अपनाउन अनुरोध गरिएको हो। विशेष गरी बालबालिका, वृद्धवृद्धा र दीर्घ रोगी बिरामीहरूलाई उच्च जोखिममा रहेको भन्दै उनीहरूको हेरचाहमा थप सतर्कता अपनाउन अपिल गरिएको विभागका उपमहानिर्देशक नारायण प्रसाद आचार्यले जानकारी दिएका छन्। विभागले देशका विभिन्न ठाउँमा रहेको खानेपानी तथा ढल व्यवस्थापन कार्यालय वीरगञ्ज, जनकपुर, विराटनगरका साथै खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ र राष्ट्रिय सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघलाई परिपत्र पठाएर सचेतना अभियान सञ्चालन गर्न निर्देशन दिएको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्राकृतिक विपदमा झाडापखाला र हैजा फैलिन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरण मातहतको विद्युत भार प्रेषण केन्द्रको अनुगमन गरेका छन्। काठमाडौँको सुइचाटार स्थित केन्द्रको अनुगमन गरी मन्त्री घिसिङले देशभरको विद्युत उत्पादन, प्रसारण र वितरण प्रणालीको अवस्था, ग्रिड सञ्चालन, विद्युत माग तथा आपूर्ति व्यवस्थापन, विद्युत निर्यात, बाढी पहिरोबाट क्षति भएका विद्युत आयोजनाहरू लगायतका विषयमा जानकारी लिएका हुन्। देशका विभिन्न ठाउँबाट छिनछिनमा बत्ती जाने गरेको गुनासो आइरहेको भन्दै मन्त्री घिसिङले विद्युत प्रणालीलाई अझ भरपर्दो, गुणस्तरीय, सुरक्षित र आधुनिक बनाउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने आवश्यक नीतिगत एवं प्राविधिक सुधारका विषयमा छलफल गरेका छन्। बाढी पहिरोले क्षति पुर्याएका संरचनाहरूको मर्मत सम्भार गरी तत्काल विद्युत सेवा चालू गराउनु पर्ने बताउँदै घिसिङले छिनछिनमा बत्ती जाने गुनासो तत्काल सम्बोधन गर्न निर्देशन समेत दिएका छन्। देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत दैनिक रूपमा औसतमा 1000 मेगावाट निर्यात भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार चालु आर्थिक वर्षको साउनदेखि हालसम्म करिब 15 अर्ब रुपैयाँ बराबरको विद्युत निर्यात भइसकेको छ। भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिजुलीको बिक्री भइरहेको सिलवालको भनाइ छ। भारतको प्रसारण संरचनाको प्रयोग गरी बङ्गलादेशमा पनि दैनिक रूपमा 50-40 मेगावाट विद्युत निर्यात भइरहेको छ। भारतसँगको विद्युत व्यापार र भारतीय रुपैयाँमा र बङ्गलादेशसम्म देशसँग अमेरिकी डलरमा हुने गरेको छ। त्यसैले विद्युत बिक्रीबाट भारु र डलर आम्दानी भइरहेको छ। प्राधिकरणले भारत र बङ्गलादेश गरी 1165 मेगावाट विद्युत निर्यात स्वीकृति पाएको छ। इजरायल र हमासबीच पुनः सुरु भएको पहिलो चरणको अप्रत्यक्ष वार्ता सकारात्मक रूपमा सम्पन्न भएको छ। इजिप्टमा भएको पहिलो दिनको वार्ता सकारात्मक रूपमा सकिएको र वार्ताकारहरू मंगलबार थप छलफलका लागि फर्कने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजामा युद्ध अन्त्य गर्ने 20 बुँदे योजना कार्यान्वयन गर्ने सम्भावित सम्झौताको आशाबीच सोमबार रेड सी रिसोर्ट सहर शर्म अल शेखमा भएको बैठक सकारात्मक रहेको बताइएको छ। वार्ताको वर्तमान चरण कसरी जारी रहनेछ भन्ने बारे एक रोडम्याप बनाइएको छ। हमास प्रतिनिधि मण्डलले मध्यस्थकर्ताहरूलाई गाजामा इजरायलको निरन्तर बम विस्फोटले बन्दीहरूको रिहाईमा वार्तालाई चुनौती दिएको बताएको समाचारमा उल्लेख गरिएको छ। इजिप्टको राज्य सम्बद्ध अल काहेरा समाचारका अनुसार पहिलो दिनको वार्तामा कैदी र बन्दीहरूको प्रस्तावित आदान प्रदान, युद्धविराम र गाजामा मानवीय सहायता प्रवेश गर्ने विषयहरू समावेश थिए। यसैबीच इजिप्टको अल कायरा समाचारले वार्तामा मंगलबार पनि जारी रहने अपेक्षा गरेको जनाएको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।